भनेको मुलुकलाई बलात्कार गर्नु, मुलुकमाथि अत्याचार गर्नु र नेकपाले यो षड्यन्त्र जुन गर्दैछ, नेकपा भित्रको षड्यन्त्रबाट यो एमसीसी जाँदैछ। यो गयो भने अरुण थर्डले जसरी यो मुलुकमा विकास हुन्थ्यो, आज अरुण थर्ड आज लागू भएको मुलुकभरि बिजुली बल्थ्यो। आज कुलमान घिसिङ एउटाले बत्ती बालेको छ। आज एमसिसीबाट मात्र यो मुलुक धेरै माथि यस्ता एमसिसी हजारौँ एमसिसी आउँछन्।
तपाईँलाई
यदि एउटा एमसिसी रोक्यो भने म तपाईँलाई भन्छु अर्जुनजी, त्यस्तो हजारौँ एमसिसी सबै बन्द हुन्छन्, अन्तर्राष्ट्रिय सहयोग सबै बन्द हुन्छ र नेपाल चाहिँ मागेर खाने बनाउने अवस्थामा लाँदैछन्।
हजुर हजुर मागेरै खाने नेपालीले, जीवनैभर मागेर खाने नेपालीले जीवनभर मागेरै खाने होइन।
यहाँ कम्युनिस्टहरूले त्यो अवस्था लाँदैछ। म तपाईँलाई भन्दैछु, कम्युनिस्टले यही अवस्थामा लाँदैछन्। तपाईँलाई म माग्ने यो ऋण हेर्नुहोस्, गरिब देशमा तपाईँलाई धनी बन्नका लागि केही न सहयोग लिएर जानै पर्छ।
एमसिसी पनि माग्ने, अरू डोनेसन बन्द हुन्छ भनेपछि मागेरै खाने।
बिना सहयोग तपाईँ आफै उत्पादन गरेर लान सक्ने अवस्था छैन अहिले मुलुकमा। त्यस कारण अन्तर्राष्ट्रिय सहयोग लिनुपर्छ, लिएर नै हामीले डेभलप गर्नुपर्छ। हेर्नुहोस्, भ्रष्टाचार रोक्नुपर्छ, बन्द गर्नुपर्छ, यो कुरा
म अलिकति सर, म अलिकति आएँ। यसको 6.8, मेरो नाम अर्जुन शिवाकोटी, मैले फेसबुकमा पोस्ट गरेँ, पोस्ट मैले पब्लिकलाई पनि भन्दैछु, मैले फेसबुकमा पोस्ट गरेको छु।
अर्जुन शिवाकोटी मैले चिनेको छु नि।
त्यहाँ बकाइदा लेखेको छ, एमसिसीका कुनै पनि कर्मचारीको नागरिकता सोध्न पाइँदैन, नेसनालिटी सोध्न पाइँदैन। उनले कुनै काम गलत गरे भने नेपाल सरकार, नेपाल प्रहरी, एक मिनट, एक मिनट, एक मिनट,
यो सुन्नुहोस्, त्यो अर्जुनजी तपाईँले भनेको कुरा सुन्नुहोस्, त्यो सामान्य कुराहरू, ती कुराहरू कसले चाहिँ जागिर लाउने कुरा, जागिर खाने कुरा, नागरिकता के हो भन्ने कुरा,
होइन जागिर खाने होइन, उनीहरूले गरेको कुनै पनि क्राइम केसमा नेपाल सरकार, नेपाल प्रहरी, नेपाल आर्मीले सोध्न पाउँदैन, एमसिसीले मात्रै कारबाही गर्न सक्छ।
त्यो उनीहरूभित्रको, त्यो एमसिसी भित्रको अमेरिकन भित्रको कुरा हो, त्यो नेपालीभित्रको कुरा होइन, त्यो होइन।
त्यो एमसिसीको सेनाले एउटा नेपाली मारो भने सक्यो?
त्यो नेपाली नेपाली मार्न भनेको छ, त्यहाँ लेखाएको छ त्यही, त्यस्तो होइन।
उनले नेपालीले नेपाल होइन 6.8
तपाईँ गलत व्याख्या नगर्नुहोस् अर्जुनजी। कुनै मान्छे मार्न पाउँछ नेपाली भनेको छैन। अमेरिकन एमसिसी ल्याउँदा मान्छे मार्ने भने कुनै अधिकार दिएको छैन। गलत कुरा गर्नुहुन्न। हामीले मुलुकका हितमा, मुलुकको राज्यको हितमा लागि ल्याएको हो यो। कुनै व्यक्ति मार्न अथवा नेपालमा हस्तक्षेप गर्न ल्याएको होइन एमसिसी।
त्यो 6.8 बुदाले भनेको के
6.8 बुँदाले के भनेको छ, यहाँ चाहिँ त्यो भ्रष्टाचार बढी हुन्छ, हस्तक्षेप नेपालले गर्नुहुन्न।
छैन, भ्रष्टाचारको शब्दै छैन।
यहाँ नेपालीहरूले जे मन पर्यो जसरी मेलम्ची खाए नि त्यस्तै खान खोज्छन् एमसिसी पनि। मेलम्ची त अरबौँ भ्रष्टाचार भयो नि, यही भ्रष्टाचार गरेर रणनीतिमा एमसिसीलाई लागू गरेर आफ्नो कठपुतली बनाए लगानी गर्ने, नभए नगर्ने। नेपालीको मानसिकता त्यो त छ।
यो चाहिँ को नेपाली भनेको को?
नेपालीहरू के चाहन्छन् सुन्नुहोस् अर्जुन शिवाकोटीजी, नेपालको प्रशासन, नेपालको ब्युरोक्रेट, नेपालको चाहिँ राजनीतिक लिडरहरू पनि भ्रष्टाचारी हुन् र भ्रष्टाचार गर्नका लागि अन्तर्राष्ट्रिय सहयोगलाई खानका लागि आफ्नो कठपुतली बनाउनमा त्यो सहयोग लिने नभए नलिने षड्यन्त्र हुँदैछ।
हजुर,
म तपाईँलाई प्रश्न भन्छु,
म अन्तिममा एउटा प्रश्न गर्छु, नेपाली काङ्ग्रेसले चाहेको के? एमसिसी पास गरौँ भन्छ, अङ्गीकृत
यस नेपाली काङ्ग्रेस एमसिसी लिएर आएको काङ्ग्रेसले नेपाली काङ्ग्रेसले पास गर्न चाहन्छ, यो प्रश्न भन्छु म तपाईँलाई।
एमसिसी पास गरौँ भन्छ, अङ्गीकृत नागरिकतालाई कि आज कि 7 वर्षभित्रमा नागरिक।
अङ्ग्रेज तपाईँलाई मैले राजनीतिक अधिकार बाहेक अरू सबै दिनुपर्छ, महिलालाई अधिकार, पुरुष बराबर हो।
म यो हजुरको विचार हो, यो हजुरको विचार हो।
मेरो व्यक्तिगत विचार होइन, नेपाली काङ्ग्रेसले त्यो गर्नुपर्छ, काङ्ग्रेस त्यही बाटो जानुपर्छ म भन्छु।
तर नेपाली काङ्ग्रेसको शशाङ्क कोइरालाको इन्टरभ्यू, शशाङ्क कोइरालाले बकाइदा भन्नुभइरहेछ, जति सक्दो
अब अर्जुनजी तपाईँले भन्नुभयो ठिक छ, राजनीतिक अधिकार अन्तर्राष्ट्रिय नागरिकलाई दिनुहुन्न, नेपालमा नागरिक बने पनि पाउँदैन त्यसले, किन नेपालको राष्ट्रियतामा गडबड हुन्छ, त्यसले म त्यो दिनु।
नेपाली काङ्ग्रेसले दिउँ भनेको छ, नेपाली काङ्ग्रेसले दिउँ भनेको छैन।
काङ्ग्रेस के भन्छ, काङ्ग्रेसलाई त्यो सही गरेर ल्याउने जिम्मेवारी हाम्रो, काङ्ग्रेसलाई खबरदारी गर्ने पनि हाम्रो जिम्मेवारी हो।
त्यसो भए अङ्गीकृत नागरिकताले नेपालमा राजनीति गर्दैन, अरू सबै दिनुपर्छ।
हामी भन्छौँ राजनीतिक अधिकार पाउँदैन, अरू सबै दिनुपर्छ, अरू सबै दिनुपर्छ।
धन्यवाद छ यहाँलाई।
धन्यवाद अर्जुन शिवाकोटी।
भैँसीबाटी भन्ने ठाउँमा बस्छु।
कुन पार्टीमा आस्था, सङ्गठन, संस्थागत परिचय?
पार्टी चाहिँ म काङ्ग्रेसको सँग आबद्ध छु र त्यसको जिम्मेवार पार्टीको महाधिवेशन प्रतिनिधि पनि हो म। 13औं महाधिवेशन 12औं
यहाँनिर हामीले मण्डलादेखि नै तपाईँहरूलाई फलोअप गरिरहेका छौँ। कुनै दिन, कुनै समय, कुनै कालखण्डमा कहिलेकाहीँ नेपाली राष्ट्रिय झन्डा मात्रै बोकेर कसैको लागि न्याय माग्न सक्दैनौँ।
हामी सक्छौँ, किनभने हामी त्यस्तो राष्ट्रिय उमा पार्टी मात्रै भनेका छैनौँ, तर पार्टीले कहिलेकाहीँ गलत बाटो बिरायो कि भन्ने बिरायो भने हामी अलिकति सचेत र सतर्क गराउन चाहिँ चाहन्छौँ। हाम्रो सबभन्दा हाम्रो पहिलो विवेकले हामीले के भन्छ अनि हामीले राष्ट्रिय र वास्तविक परिस्थिति के हो भन्ने अध्ययनले घटनाक्रमले गलत बाटोमा देखायो र मुलुक राष्ट्रको हितको विपरीत हुनु गयो भने चाहिँ हामी बाटो चाहिँ देखाउँछौँ।
एमसिसीको पक्षमा तपाईँको पार्टी दिनरात कसरत गरिरहेछ, तर सिङ्गो नेपाली भने विपक्षमा छ। यसका बुँदाहरू केही खराब रहेछन्, यहाँले पनि हेर्नु होला, हामीले पनि देख्यौँ। तपाईँ पक्ष विपक्ष, तपाईँको पार्टी किन पास गराउन खोज्दैछ?
म चाहिँ यो एमसिसीको विषयमा मैले भन्नुपर्दाखेरि चाहिँ मैले धेरै लामो विज्ञहरूसँग र पार्टीको नेताहरूसँग र परामर्श छलफलकोमा यस धेरै यो लकडाउनमा जुम मिटिङमा पनि बसेँ र पार्टीको नेताहरूसँग समय परिस्थिति भेट्दाखेरि मैले चाहिँ उहाँहरूसँग भेटेँ, अन्तर्क्रिया छलफल पनि गरेँ, धेरै मुद्दाहरूमा क्रिया अन्तर्क्रिया पनि भयो। तर यसले यो एमसीसी चाहिँ मुलुकको चाहिँ लागि चाहिँ एउटा कोसे ढुङ्गाको रूपमा विकास निर्माणको लागि त्यो हुने भएको हुनाले म चाहिँ एमसीसीको पूर्ण रूपमा डगमगाइकन चाहिँ म चाहिँ एकदम एमसीसीको पक्षमा छु।
बुँदा नम्बर 6.8 पढ्नु भइरहेछ।
त्यो एमसीसी 6मा गलत ढङ्गले व्याख्या, एकदमै गलत ढङ्गले व्याख्या गरेको छ त्यसमा।
6.8
त्यो होइन, यो यस्तो त्यसमा कुनै पनि कुरामा एमसीसीको विषयमा दुविधा पर्नु पर्दैन।
कसले व्याख्या गरेको, अमेरिका कि नेपालले?
तर यो एमसीसी भनेको चाहिँ बुदाको 6 को परिवर्तन गर्नुपर्छ भनेर के पक्षले चाहिँ भन्न खोजिरहेछ।
म अलिकति अझै हाम्रो लामो बहस हुने देखेँ, म अलिकति भन्छु। नेपालको तर्फबाट कसले सिग्नेचर हानेको छ?
पहिला सहमति गर्ने चाहिँ नेपाली काङ्ग्रेस पार्टीकै
होइन, अहिलेलाई नेपालको तर्फबाट कुन पोस्टबाट एमसीसी कागजमा सिग्नेचर गरिएको छ?
एमसीसी सबभन्दा पहिला अन गर्ने चाहिँ पार्टी चाहिँ नेपाली काङ्ग्रेस हो।
हो,
त्यसको चाहिँ ज्ञानेन्द्र बहादुर कार्की त्यति बेला उहाँ मन्त्री हुनुहुन्थ्यो, त्यति बेला उहाँ अर्थमन्त्री हुनुहुन्थ्यो।
कुन मन्त्री हुनुहुन्थ्यो? अमेरिकाको कसले सिग्नेचर गरेको छ?
त्यहाँको एक्ज्याक्टली अहिले मैले त्यो नाम चाहिँ भन्न सकेँ, तर
उहाँको एकजना कर्मचारी, म भनिदिन्छु हजुरलाई, नेपालको एकजना अर्थमन्त्री, अमेरिकाको एकजना कर्मचारी, नेपालको सम्पत्तिमा, नेपालको बौद्धिक सम्पत्तिमा उहाँहरूको चाहिँ हस्तक्षेप लाग्ने कुरा छ। यसलाई खण्डन कसरी गर्नुहुन्छ?
म चाहिँ के भन्छु भने हेर्नुहोस्, अब तपाईँ क्वेसन गरिरहनु भएको छ त मैले एन्सर दिनुपर्ने हो।
हजुर हजुर हजुर,
मेरो राय के छ भन्ने कुरामा तपाईँले चाहिँ बुझ्नुपर्नेमा चाहिँ मैले चाहिँ भन्नुपर्दाखेरि चाहिँ मैले भनिसकेँ, म एकदम डगमगाइकन एमसीसीको पक्षमा छु भनेर मैले भनिसकेँ।
म एउटा क्वेसन गर्छु। 1 को धारा 3 को दफा 3 ले सम्पूर्ण बौद्धिक सम्पत्ति अमेरिकाको पूर्ण हुनेछ। धारा 3 को दफा 3(8) कले परियोजना लेखा परीक्षण अमेरिका कम्पनीले मात्र गर्नेछ। 3 धारा 5 को क र खले अमेरिका सरकारले चाहेमा जुनसुकै बेला पनि सम्झौता रद्द गर्न सक्छ। धारा 7 को दफा 7 क प्रस्तुत सम्झौता लागू भएपछि प्रस्तुत सम्झौता उल्लेखित नेपाल राष्ट्रिय कानुन बाँचिएमा प्रस्तुत सम्झौता लागू हुनेछ। यी सबै कुरा हजुरले बुझ्नुभयो।
यसमा तपाईँले यो मोबाइलबाट पढेर चाहिँ भन्नुभयो, यो वास्तविक एक्ज्याक्टली रूपको सम्झौता चाहिँ यो म छोकेर भन्छु, यो तपाईँले यो भन्न खोजेकोमा नेपालको राष्ट्रको लागि अहित हुने काम एमसीसी चाहिँ छैन।
झलनाथ खनालले दिएको इन्टरभ्यूमा उहाँले प्रष्ट भन्नुभइरहेछ, एमसीसीले नेपालको कानुनभन्दा आफूमाथि छ। एमसीसीमा स्वागत नेपालले प्रष्ट बुँदासहित नेपाल प्रहरी हेडक्वार्टर, आर्मी हेडक्वार्टर, सशस्त्र हेडक्वार्टरमा गरेकोमा हामी नेपाली कोही पनि सुरक्षित छैनौँ भनेर प्रतिवेदन दिनुभइरहेछ। केही थाहा छ हजुरले? हेर्नु भइरहेछ
यो अहिले जुन नेकपाको सरकार चाहिँ बहुमतीय सरकार छ, त्यसभित्र पार्टीभित्र अलिकति खट्याङ मट्याङ उनीहरूको चाहिँ किचलो छ। त्यसमा चाहिँ पार्टी सरकारको सरकारसँग विमति राख्ने जुन अहिले जुन चाहिँ समूह छ एउटा, जो चाहिँ भीम रावलजी हुनुहुन्छ र अर्को चाहिँ झलनाथ हुनुहुन्छ, अर्को वामदेवजी हुनुहुन्छ, लगायतका टिमहरू चाहिँ अहिले यो एमसीसीलाई राम्रो बुझेर यसको प्रतिक्रिया भन्दा पनि यो सरकार कसरी गिराउने भन्नेतिरै उनीहरूको उन्मुख भएको हुनाले
त? यो नेपाली सारा जनताहरू चाहिँ बेवकुफ जस्तो लाग्छ है कहिलेकाहीँ हामीलाई। जस्तो अहिलेसम्म हामीले देखेको दृष्टिकोणमा नेपाली जनतालाई जे मन पर्दैन नेतालाई त्यो कुरा मनपर्छ। जस्तो डाक्टर सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपाने, स्वागत नेपाल, हेमराज थापा जै संयुक्त टोली हरेक दिन आन्दोलन हुने, उहाँले साँच्चै गल्ती गरे हो राष्ट्रको लागि?
म चाहिँ के भन्न चाहन्छु भने मुलुकको हित, मुलुक सबभन्दा मुलुकको हितको लागि हामीले सोच्नुपर्छ। यो धमिलो पानीमा माछा मार्ने काम अहिले जुन चाहिँ ढङ्गले चाहिँ एमसीसीको विषयमा भइरहेको छ, त्यसमा चाहिँ म आफ्ना अहिले यो स्थिति हेर्दा के लाग्छ भने ग्रासरुटमा, चिया पसलमा, बाहिर जहाँ पनि एमसीसीको चर्चा छ, तर एमसीसी कोही पनि प्राय नागरिकहरूले एमसीसी आउनु हुँदैन भनेर चाहिँ
तपाईँलाई एमसीसी कतिवटा देशमा छ लागू गर्न खोज्दैछ अमेरिका?
19 19 19 होइन 54 49 राष्ट्रमा ल अहिले मैले,
54 54 54 देशमध्ये एउटा राम्रो देश थाहा छ जो सार्वभौमिक स्वतन्त्रतासँग बाँचेको, जस्तो कुन कुन देश छ थाहा छ तपाईँलाई?
तर प्राय एउटा दुईटामा चाहिँ आफ्नो आन्तरिक मामलाका कारणले गर्दा बिग्रेको छ, तर अरू अन्य धेरै राष्ट्रमा यो एमसीसीले फाइदा पुऱ्याएको भन्ने मलाई थाहा छ।
होइन, कस्ता देशमा छन् तपाईँलाई थाहा छ?
धेरै धेरै देशमा 49।
युरोपमा छ, नर्वेमा छ, अमेरिकामा, अमेरिकाले गरेको नर्वे, भारत, चाइना कहीँ छ?
हेर्नुहोस्,
कस्ता देशमा छन् भने जुन गरिब छ, जुन आधीभन्दा बढी अफ्रिकामा छ र गरिबी मुलुक अस्थिर कन्ट्रीहरूमा छ। यसलाई मान्नुहुन्छ?
म एमसीसीको विषयमा एउटै कुरा तपाईँलाई एक्जाम्पलमा भनिदिन्छु।
हजुर,
यहाँ नेपालमा जुन खालको हावा फैलाइरहेको छ, एमसीसी आयो भने अमेरिकन सेना आएर चाइनासँगलाई चाहिँ एउटा त्यहाँको मामलालाई कसरी कमजोर बनाउन सकिन्छ त्यसलाई भन्ने कुरा, यहाँको युरेन मुस्ताङको कसरी कब्जा गर्न सकिन्छ, त्यसले यहाँ यत्रो एमइसीमा पैसा खर्च गरेको छ, यही चाहिँ राष्ट्रले चाहिँ आफ्नो देशको कब्जा बनाउनका लागि भन्ने कुरा चाहिँ यो गलत।
दाईसँग म फेरि कुनै दिन हाम्रो च्यानल मेकिङ नेपालबाट आउनुभयो। अहिले नवराज विकको बारेमा त दिदीले धेरै भन्नुभयो, तपाईँलाई सोध्छु एमसिसीको पक्ष कि विपक्ष तपाईँ र तपाईँको पार्टी?
हामी एमसिसीको रूपको कुरा गर्नुहुन्छ भने पक्ष झट्ट हेर्दाखेरि राम्रो छ नि, हामी विकासका विरोधी कहिले पनि होइन, तर त्यहाँभित्र तपाईँ सारमा अन्तर्वस्तुमा छिर्नुहुन्छ भने यो राष्ट्रघाती छ, यसको विपक्षमा छ र हाम्रो पार्टी पनि विपक्षमा छ।
हजुर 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 हजुर। मैले म प्रत्येक दिन मण्डलामा आउँछु, म क्यामेरा लिएर आउँछु। मैले नबुझेको कुरा आज नवराज भाइको लागि न्याय माग्ने तपाईँहरूको एउटा सङ्गठन र तपाईँ स्वयंलाई म शुभकामना दिन्छु। त्यस्तै एमसिसी, लिपुलेख, अङ्गीकृत नागरिकताको बारेमा किन पार्टीहरू जागरुक भएर आउनुहुन्न, सबै किन लुकेर बस्नुहुन्छ?
तपाईँले जुन क्वेसन गर्नुभयो एकदमै राम्रो लाग्यो मलाई, किनभने तपाईँले जुन माइतीघर मण्डलामा आउनु हुँदो रहेछ, जहिले हेर्नु हुँदो रहेछ, तर हाम्रा कुरा सुन्नु भएन छ भन्छु म।
हजुर
किन भन्दा हामीले लिपुलेख र लिम्पियाधुरा कालापानीको विषयमा आजभन्दा 3 वर्ष अगाडिदेखि मेची काली अभियानै चलायौँ हामीले जनचेतना फैलाउनको लागि।
हजुर हजुर।
हेर्नुहोस् हजुर, हामीले के गर्यौँ त भन्दा लिपुलेख लिम्पियाधुरा कालापानी समेटेको नक्सा चाहिँ पुरानो हाम्रो 18 साल अगाडिको नक्सा चाहिँ सार्वजनिक हुनुपर्छ र राज्यले पनि हरेक निकायमा
यसका लागि तपाईँलाई हामी धन्यवाद दिन्छौँ। हामीले सायद सुन्न भ्याइनौँ होला, यसको लागि धन्यवाद दिँदै अङ्गीकृत नागरिकताको बारेमा तपाईँ र तपाईँको पार्टीले कस्तो धारणा लाग्छ?
अब अङ्गीकृत नागरिकताको बारेमा के हो त भन्नुहुन्छ भने हामीलाई चाहिँ नागरिकता पाउनुपर्छ त त्यो ठिक छ, तर त्यसमा चाहिँ अङ्गीकृत नागरिकताले जो नेपालको नागरिक बन्न सक्दैन भित्रैदेखि भावनादेखि भने त्यो चाहिँ उच्च जुन राज्य सञ्चालन गर्ने तहमा चाहिँ नहोस् भन्ने लाग्छ, मेरो व्यक्तिगत धारणा।
हजुर हजुर। पार्टीले कस्तो धारणा राख्छ?
पार्टीको धारणा।
हजुर भनिदिनुहोस् पार्टीको धारणा।
धन्यवाद।
अलिक साह्रो बोलिदिनु होला।
अङ्गीकृत नागरिकताको सन्दर्भमा अहिले जे बहस चलेको छ त्यो अहिलेको चाहिँ मूल एजेन्डा होइन।
हजुर म आउँदैछु हजुरसँग।
अहिले जनताको मुख्य सरोकारको विषय त्यो होइन।
ए दाजु एक मिनट है। हजुर,
त्यसकारण हामीले अहिले अङ्गीकृत नागरिकताको विषयमा बहसलाई लिएर गएर देशका मूलभूत मुद्दाहरूलाई चाहिँ विषयान्तर गर्ने हिसाबले जुन सरकारले चाहिँ आफ्नो कदम अगाडि बढाएको छ अथवा यहाँ राजनीतिक शक्तिहरू त्यो कोसिस गरिरहेका छन्।
तपाईँको समर्थन छ कि छैन अङ्गीकृत नागरिकता?
होइन, अघि यो बहसको विषय होइन। अहिले यो विषयमा बहसै गर्न आवश्यक छैन। अहिलेको मुख्य एजेन्डा भनेको राष्ट्रियतासँग सम्बन्धित विषय हो। राष्ट्रियतालाई चुनौती दिने भनेको एउटा एमसिसी।
संसदमा टेबल टक भइरहेको विषयलाई तपाईँले महत्त्व दिनु भएन है,
हामी राजनीति जुन राजनीतिक विचारधाराको प्रतिनिधित्व गर्छौँ त्यो हिसाबले हेर्दा यो कुनै होइन।
यो चाहिँ राजनीतिक विचारधाराभित्र परेन।
हामीले जुन विचारधाराको पक्ष पोषण गरिरहेका छौँ त्यो आधारमा हेर्दाखेरि यो अहिले बहसको विषय हो।
होइन, राष्ट्रियताको मामलामा हाम्रा विचार, पार्टीका विचार कसरी आयो? अङ्गीकृत नागरिकता आज राष्ट्रव्यापी रूपमा चलेका विषय हो। हरेक संसदले झुक्याइराखेको छ कि आजै पास गर्ने कि 7 वर्ष पछाडि भन्नुहुन्छ। सरिता गिरीको एउटा प्रपञ्च पछाडि तपाईँलाई लाग्दैन अङ्गीकृत नागरिकता एउटा पुस्ता सकेपछि मात्रै अर्को पुस्ताले राजनीति तहमा अगाडि बढ्न पाउँछ, जसरी इन्डियामा छ।
अहिलेको प्राथमिकता भनेको एमसिसीसँग सम्बन्धित विषयमा बहस गर्नुपर्छ। आम जनतालाई हामी एमसिसीको विपक्षमा छौँ।
एमसिसीको पक्ष कि विपक्ष तपाईँ? धन्यवाद छ तपाईँलाई। म फेरि तपाईँ।